सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज म शहीदभूमि गाउँपालिका वडा नम्बर 6 आँखीसल्लामा रहेको छु। तपाईहरुले मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ यो यतिखेर यो चाड सुरु भएको छ, ओडाङमेट अर्थात् यो पापानी भन्ने गरिन्छ यो क्षेत्रको चाडलाई, त्यो चाड सुरु भएको छ। खास गरी उहाँहरूले चाहिँ नयाँ बाली भित्रिएको खुसियालीमा अथवा पाकेको खुसियालीमा यो चाड मनाउने गर्नुभएको छ। आज म तपाईहरुलाई यो चाड के हो, कस्तो हो र किन मनाइछ भन्ने बारेमा र कसरी मनाइछ भन्ने बारेमा यो भिडियोमा देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। यो अर्कै घर, यस्तो त मिल्छ त मिल्दैन। ल तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो स्थानीय विभिन्न बाजागाजासहित स्थानीयहरू भेला भएर नाचिराख्नु भएको छ। बाजागाजाहरू विभिन्न स्थानीय बाजाहरू झोल, ढोल, झ्याम्टा लगायतका बाजाहरू सहित स्थानीयहरू तालमा ताल मिलाएर नाचिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। यो यहाँ यो अहिलेदेखि चलेको चलन होइन, परापूर्वकालदेखि यहाँका स्थानीयहरूले यो चाड मनाउने गर्नुभएको छ। यो अब हामीले यो कला संस्कृतिलाई पर्यटनसँग जोड्ने एउटा महत्त्वपूर्ण पाटो हो। अब यो एक हप्तासम्म यहाँ यो नाच नाच्ने गर्नुभएको छ उहाँहरूले। यो एक हप्तासम्म चाहिँ यो क्षेत्रमा हामीहरूले यो एउटा देखाउने व्यवस्था मिलाएर पर्यटन प्रवर्धनका लागि कोसिस गर्ने हो भने एउटा राम्रो सम्भावना भएको कुरो हो। यसमा हामीले यो देखाएर चाहिँ पर्यटनहरूलाई देख्न सक्छौँ। तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ यहाँ यो यहाँका व्यक्तिहरू मात्रै हुनुहुन्न, यहाँ यो रमित हेर्न, यो चाडको कस्तो हुँदो रहेछ, यो नाच हेर्न भनेर विभिन्न क्षेत्रका व्यक्तिहरू चाहिँ यहाँ आएर बसिराख्नु भएको छ। उहाँहरू हेरेर मनोरञ्जन लिइराख्नु भएको छ। यही कुरोलाई अझै व्यापक गर्ने हो भने यो एकदम राम्रो एउटा यो क्षेत्रको लागि यो समयमा एउटा पर्यटक आकर्षित गर्ने माध्यम बन्छ भन्ने लाग्छ। तपाईँहरूलाई म केही समय पछाडि देखाउने छु। यही कारणले चाहिँ यहाँ एउटा मेला लाग्छ यतिखेर। अहिले म तपाईँहरूलाई त्यो मेला पनि देखाउने नै छु। एकदम व्यापक मेला लाग्ने गर्दछ। यहाँ करिब 10,000सम्म व्यक्तिहरू चाहिँ यो सिजनमा आउनुहुन्छ। खास गरी यहाँ यो अब आज बिहानैदेखि सुरु भएको अहिलेसम्म यो यत्तिकै छ। अब यो भरेसम्म 9, 10, 11 बजे रातिसम्म यो यत्तिकै हुन्छ। उहाँहरू नाचिराख्नु भएको हुन्छ। म तपाईँहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। उहाँहरू 6 दिन 6 रातसम्म चाहिँ नाचेर चाड मनाउनुहुन्छ। यो आज खास गरी यहाँ भेला भएर उहाँहरू नाच्नुभएको छ। यो गाउँका विभिन्न स्थानमा चाहिँ उहाँहरूले यो चाड यसरी मनाउने गर्नुभएको छ। र आफ्ना मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ यसरी परेवाहरू उडाउनुहुन्छ। त्यो परेवा मार्न ओर्न केही गर्न पाइँदैन, उहाँहरूले एकदम उडाउनुहुन्छ। यसलाई अरू केही गरिँदैन। तपाईँले देख्न सक्नुहुन्छ यति धेरै परेवाहरू भेला भइसकेका छन्। यो यता पनि छन्, अन्यत्र पनि धेरै परेवाहरू छन्। ल उहाँहरू यसरी एकदम गोलो घेरा लगाएर तालमा ताल मिलाएर स्थानीय बाजा गाजासहित झकी झकाउ भएर नाचिराख्नु भएको छ। 6 दिन र 6 रातसम्म चाहिँ उहाँहरू यसै गरी नाच्ने गर्नुभएको छ। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एकदम नाच भइरहेको छ। बाजा बजाउनेले बाजा बजाइराख्नु भएको छ। यो 3 स्टेप अगाडि, त्यसै गरी 3 स्टेप पछाडि गरेर नाच्ने गरिन्छ। ठिक छ। यो चाहिँ खास गरी यो यहाँको छिलिङ राई जातिहरूले चाहिँ यो पर्व मनाउने गर्नुभएको छ। उहाँहरूले आफ्नो पितृ पूजा गर्नुहुन्छ, त्यसै गरी विभिन्न मनोकाङ्क्षा पुरा होस् भनेर बुढाहाङलाई सम्झनुहुन्छ। यो बेलामा पूजा परेवा उडाउनुहुन्छ। त्यसै गरी नाम्ची हाङ राई भन्ने समुदाय हुनुहुन्छ, उहाँहरूले पनि यो मनाउनुहुन्छ र बान्तबाले समेत यो चाड मनाउने गर्नुभएको छ। ठाउँअनुसार फरक फरक राईहरूले चाहिँ यो पर्व मनाउने गर्नुभएको छ र अहिले यही क्रममा उहाँहरू एकदम यो नाच नाचिराख्नु भएको छ। यो उहाँहरूको ढोल त्यसै गरी झ्याम्टासहित 3 स्टेप अगाडि र 3 स्टेप पछाडि गरेर यो नाच उहाँहरूले नाच्ने गर्नुभएको छ।
नानीलाई टोपी के बहिनीलाई
भन्ने चाहिँ छ कि 62 वर्ष पुरानो घर।
यो 62 वर्ष पुरानो घर हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ परेवै परेवा। यो चाहिँ खास बुढाहाङको प्रतीकको रूपमा चाहिँ यो घरलाई मान्ने गरेको छ। यही घरको कारणले गर्दाखेरि चाहिँ आज यो नाच यहाँ भइरहेको छ।
यो चाहिँ बुढाहाङको प्रतीकको रूपमा चाहिँ यहाँ परेवा चढाउने गरिन्छ उहाँलाई सम्झेर। ल तपाईहरुले देख्न सक्नुहुन्छ यो पापानीकै कारणले यहाँ व्यापक बजार लागेको छ। एकदम ठुलो क्षेत्रमा देख्न सक्नुहुन्छ तपाईहरुले, जता हेरे पनि उस्तै छ। यहाँ स्थानीयको भनाइअनुसार कम्तीमा पनि एक दिनमा यहाँ करिब 10,000 व्यक्तिहरू आएर चाहिँ अवलोकन गर्नुभएको छ। यहाँ अब के के सामान किन्नेहरूले किनिराख्नु भएकै छ, अब यहाँ मनोरञ्जन गर्नेहरूले गरिराख्नु भएको छ। एकदम यो सिजनमा यहाँ यो एउटा पर्यटनसँग यो जोड्न सके चाहिँ यो जातीय कल्चर एउटा संस्कृतिलाई चाहिँ जोडेर यो समयमा चाहिँ यहाँ पर्यटन ल्याउने हो भने एकदम यो सम्भावना अधिक छ यो क्षेत्रको।
गर्न थालेछ नि त्यो दिन नि फलो अर्को दिन पनि।
तपाईँहरूले यहाँ यो आइतबारे मेला भन्दो रहेछ, आइतबारे मेला देख्न सक्नुहुन्छ यहाँनिर। एकदम भव्य छ है। ल हेर्नुहोस् है, यो चाहिँ यही पर्वको कारण, यो पापानी ओडाङ्नी पर्वको कारणले गर्दाखेरि यो लागेको मेला हो। एकदम भव्य छ। ल अब भने साँझ पर्दैछ, चिसो पनि बढ्दैछ। आज हामी यहाँ यो खाल्सा क्षेत्रको चाड हेर्न, पापानी ओडाङ्मी हेर्न आएका छौँ। ईश्वरजी र म छौँ। ईश्वरजी एकदम धमाधम खिच्दै हुनुहुन्छ यहाँको यो चाडलाई चाहिँ प्रमोट गर्ने भनेर। हामी तपाईँहरूलाई अब केही समय पछाडि चाहिँ यो भिडियो देखाउनेछौँ है, हेर्दै गर्नुहोस्। ल साँझ हुने क्रम बढ्दो छ, त्यसै गरी भिडभाड पनि झन्झन झन्झन बढ्दछ, मानिसहरू आउने क्रम थपिँदछ। यो लगभग लगभग राति 9, 10, 10:30 बजीसम्म चल्छ भन्नुहुन्छ यहाँको स्थानीयहरूले। त्यति बेलासम्म यो नाच्ने व्यक्तिहरूको पनि सङ्ख्या झन् बढी हुन्छ अरे। अहिले भने पुरै रात परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको भन्दा झन् भिडभाड बढेको छ, नाच्ने व्यक्तिहरूको सङ्ख्या समेत बढेको छ। अघि एक घेरा थियो भने अहिले दुई घेरा, तिन घेरा भइसकेको छ र यो अझै बढ्दै जान्छ भन्नुहुन्छ यहाँ स्थानीयहरूले। हामी हेर्नेछौँ कतिसम्म हुँदो रहेछ। र त्यसै गरी माथि बजार लागेको क्षेत्र पनि देख्न सक्नुहुन्छ। माथिबाट रमित हेर्ने ठाउँ पनि उत्तिकै छ, यताबाट रमित हेर्ने क्रमहरू पनि उत्तिकै छ। माथि पनि भव्य मेला लागिरहेको छ। यो लगभग 10, 10:30 बजीसम्म मेला लागिरहन्छ भन्नुहुन्छ यहाँ स्थानीय। जति जति रात बढ्दो छ त्यति त्यति यहाँ स्थानीयहरूको चाप पनि बढ्दछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नाचेको ठाउँमा उत्तिकै हुनुहुन्छ, त्यसै गरी माथि मेला लागेको ठाउँमा समेत उत्तिकै हुनुहुन्छ। एकदम मञ्च छ यहाँ। र यो चाड खास गरी यो कार्तिक पूर्णिमा पछिको मङ्गलबारबाट सुरु भएर अर्को हप्ताको मङ्गलबारसम्म हुने गर्दछ। ल निकै चिसो छ, माहौल तातिरहेको छ। यो मैले तपाईँहरूलाई जति देखेँ, मैले जति बुझेँ त्यो मैले तपाईँहरूलाई देखाइसकेको छु।
भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यो चाडको बारेमा तपाईँहरू के जान्नुभएको छ, के बुझ्नुभएको छ, त्यो समेत लेख्न नभुल्नुहोला।
हजुर।